गुड मर्निङ, नमस्ते एभ्रिवान। यहाँ सबैलाई आजको मेरो न्यू भ्लगमा फेरि पनि स्वागत गर्दछु। र आज चाहिँ साथीभाइहरू म सिङताम आएको छु होइन, अनि आज चाहिँ म हाम्रो बुबुहरूकोमा जाँदैछु। सो आजको भ्लग चाहिँ मैले यहाँ बजार आएर स्टार्ट गरेँ र आज चाहिँ म कहाँ कहाँ जान्छु, के के गर्छु सबै यहाँहरूलाई डिटेल्समा देखाउने छु। सो सबैजनाले मेरो भ्लगलाई हेरेर इन्जोय गरिदिनु होला। साथीभाइहरू अहिले चाहिँ हामी सिङतामको फेमस के भन्छ यसलाई मिठाई दोकानमा छौँ होइन। यहाँनिर के भन्छ चित्रकोट भन्छ। म चाहिँ अलवेज चाहिँ यहाँनिर मिठाईहरू खानको लागि आउँछु हो। अनि अहिले चाहिँ हामी यहाँ चिया खाँदैछौँ। यता पछाडिपट्टि हाम्रो एकदमै आदरणीय पास्टर बिन हुनुहुन्छ हो। अनि यस्तो छ आजको हाम्रो भेटघाट कार्यक्रम चाहिँ। र उहाँ चाहिँ हाम्रो एकदमै गाउँबाट, हामी एउटै गाउँको, अनि उहाँ चाहिँ पास्टर बिन भनेर सबैले चिन्नुहुन्छ होला होइन, हाम्रो गाउँमा चिनिन्छ। सो उहाँ चाहिँ एकदमै मलाई धेरै सपोर्ट गर्नुहुन्छ गाउँबाट होइन, अनि मेरो हरेक भिडियोहरू पनि हेरिदिन्छ। सो उहाँसँग भेट हुँदा चाहिँ आज एकदमै खुसी लागेको छ। सो तपाईँ के भन्न चाहनुहुन्छ मेरो भ्युवर्सहरूलाई, फलोवर्सहरूलाई अलिकति भनिदिनुहोस् न।
फर्स्ट अफ अल धन्यवाद तपाईँलाई समय दिनुभएकोमा र विशेष तपाईँको भिडियो हेर्दै गर्दा चाहिँ म आफै पनि इन्करेज पाइरहेको छु। अहिलेको एजमा विशेष मान्छेले विभिन्न नेगेटिभ कुराहरू चलाउने गर्छन्, तर एक्चुअली तपाईँको भिडियो हेर्दै गर्दा चाहिँ म आफैले आफै इन्करेज गरेको पाएको छु भनेदेखिलाई तपाईँ अरू कसैले पनि फेरि एउटा उत्साह प्रेरणाहरू पाएको छ भनेदेखि यस्ता कुराहरू लिएर हामी अगाडि बढ्यौँ भनेदेखिलाई हामी आफ्नो सोसाइटीदेखि लिएर हरेक क्षेत्रमा हामी अग्रपन्थीमा देख्न पाउँछौँ अनि सबैले हामीलाई राम्रो रेस्पोन्स दिनुहुन्छ। तपाईँको भिडियोबाट तपाईँको अपलोडबाट मैले धेरै आनन्दित भएको छु।
हाम्रो सिङतामको यहाँनिर के भन्छ सब्जी दोकानहरू चाहिँ यस्तो छ हो। अनि सबै अब अलिअलि तपाईँलाई देखाउनु पऱ्यो नि त साथीभाइहरूलाई होइन। यस्तो चाहिँ हाम्रो सिङतामको सब्जी दोकानहरू चाहिँ यहाँनिर चाहिँ पुरा आज चाहिँ शुक्रबारले गर्दाखेरि चाहिँ सब्जी बेच्ने हाम्रो खेतीवाला दाजुभाइहरू चाहिँ एकदमै बेसी आउनु भएको रहेछ हो। यहाँनिर हाम्रो सारङ्गी दाजुले एकदमै मिठो गीत सुनाउँदै हुनुहुन्छ। अब सुनिरहने टाइम छैन, नभए भने चाहिँ एकछिन बसेर सुन्दा हुन्थ्यो। एकछिन सुनाउँछु तपाईँहरूलाई। वाह दामी। यहाँ एकछिन बसेर सुनौँ न, दामी दामी गर्नुहुन्छ है। साथीहरूलाई कस्तो लाग्यो? भयो, हुन्छ, thank you दाजु। यहाँ चाहिँ मेला स्टार्ट भइसकेको छ। यहाँनिर घुर्नी स्टार्ट भइसकेछ। यहाँनिर आउनु सक्नुहुन्छ है तपाईँहरूले पनि। सिङतामको मेला यहाँनिर भट्टाभट सुरु भइसकेको छ। खास मेला चाहिँ यहाँ पारिपट्टि लाग्छ बलुवाटारमा हो। यतापट्टि चाहिँ अब आज हाटले गर्दा सब्जी दोकानहरू अनि अलिअलि मेलाहरू चाहिँ मेलाको के भन्छ यो मेला भर्नेहरू चाहिँ यहाँनिर भर्खर स्टार्ट हुँदै रहेछ। र अहिले चाहिँ साथीहरू म लाल बजारतिर जाँदैछु होइन। यहाँनिर चाहिँ पुरा सब्जीहरू बेच्नुहुन्छ। अनि आज चाहिँ शुक्रबार हाट हो नि त, त्यही भएर अर्ग्यानिक सब्जीहरू पुरा आइरहेछ। अनि यो माघे सङ्क्रान्तिको नजिक भएकोले होला तरुल चाहिँ अब कस्तो कस्तो खालको हेर्नुहुन्छ, सबै खालको तरुलहरू आएको रहेछ हो। अनि यस्तो छ, तपाईँहरूलाई देखाउँदैछु है, सबैजनाले हेर्दै गर्नु होला। आज पुरा भिड छ, भिड। यहाँनिर सब्जीहरू हो। किन्नु त सबै मनपर्छ नि होइन, के गर्नु अब सबै किनेर त सकिँदैन। फेवा माडाङ हरि छेत्री भाइले भनेको जस्तो के भन्छ ढाबा कि ढेबा माडाङ त्यस्तो भएर छ। यहाँ चाहिँ भिड छ, अब भ्लग गर्नुमा गाह्रो छ र पनि यहाँनिर चेपचापमा पस्दै भए पनि तपाईँहरूको लागि दुःख गर्दैछु है साथीहरू। कोपीहरू पनि दामी दामी आएछ, सब्जी चाहिँ बस्तीको कोपी आएछ। आज मलाई कुर्छ होला चेप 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 हात छिराइ हिँड्दाखेरि। यहाँ पछाडि आज चाहिँ कस्तो कस्तो खालको सब्जीहरू खाने सबै खालको आएको रहेछ। यस्तो छ लङ्के अम्बो सबै बस्तीको आइसक्यो। हजुर यहाँ पर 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 माथि माथि माथिसम्म छ। के हो हल्दीरामकै हो यो? प्याकेट त अर्कै खालको प्याकेटको चाहिँ मिठो हुन्छ नि। यही हो है। साथीहरू, आज चाहिँ यहाँनिर सिङताममा हाम्रो आदरणीय नानासँग भेट भएको छ। उहाँ चाहिँ मेरो पुरानो टिचर पनि हुनुहुन्छ, साथै साइनोले चाहिँ नाना पढ्नुहुन्छ। आज चाहिँ हाम्रो यस्तो भेट भइरहेछ, रमाइलो पल है, मेमोरी हुन्छ भनेर नि। हेरिदिनुहोस् है नाना, मेरो हेर्नुहुन्छ हजुरले? हुन्छ, thank you. यहाँ यता पर बुबु हुनुहुन्छ, यहाँनिर सब्जी किन्नुमा व्यस्त हुनुहुन्छ। बुबु हेलो भनिदिनुहोस्। Thank you. सब्जी त आज त हाटमा आयो भने त छान्नी छानी पाउने जस्तो नि त सब्जी। कुन कुन खालको सब्जी खाने को हो? ए हाम्रो बुसाइलाई पर पर्खिराख्नु भएको रहेछ, ऊ पर बसिराख्नु भएको छ। उहाँ चाहिँ बुबु साइला हुनुहुन्छ। अब चाहिँ हामी बुबुको घर जाने सौदाहरू गरिसक्यौँ हो। अनि भिड चाहिँ यस्तो छ है साथीहरू आज शुक्रबारको। अब चाहिँ भने चाहिँ म सिङतामको इन्द्रेणी ब्रिज भन्ने तपाईँले सुन्नुभएको होला, अस्ति पोहोर पखार फ्लड आउँदाखेरि चाहिँ सबै भत्काएको थियो नि त यहाँको। अनि म चाहिँ यहाँनिर फर्स्ट टाइम आउँदैछु यो ब्रिजमा। प्रायः जसो चाहिँ अस्ति ओपनिङमा आएर पनि रिल्स बनाएर फोटो खिचेर पनि गइसक्नु भएको छ। सो मेरो चाहिँ फर्स्ट टाइम आज यो ब्रिजमा अनि जाँदैछु। यहाँबाट चाहिँ एकदमै रमाइलो दृश्यहरू देखिँदो रहेछ। यहाँबाट चाहिँ यस्तो रहेछ, टक्कै हेर्नुहोस् त कस्तो पिसफुल है, कस्तो रमाइलो देखिँदो रहेछ। सो यस्तो छ हाम्रो इन्द्रेणी ब्रिज चाहिँ, हाम्रो इस्ट सिक्किम सिङतामको इन्द्रेणी ब्रिज एकदमै दामी दामी रहेको छ। यहाँनिर त सुटिङ गर्नु आउला जस्तो रहेछ नि त, सुटिङ गर्नु आउला जस्तो छ। अर्को जन्ममा चाहिँ हिरोइन भएर चाहिँ सुटिङ गर्नु आउनु पर्ला जस्तो छ। यो जन्ममा चाहिँ अब यस्तै भयो यो जुनीमा चाहिँ हो। यस्तो छ। सो अब चाहिँ हामी बुरुलतर्फ लाग्दैछौँ। टिस्टा रिभरको दृश्यहरू यस्तो छ, दामी देखिँदो रहेछ है। साथीहरू, बुरुल पुग्न आँटेन है, निकै लामै रहेछ सिङताम टु बुरुल चाहिँ। योसँग चाहिँ टक्क तिनवटा भए। कता जानु भने भयो? साथीहरू, अहिले चाहिँ यहाँनिर बुरुल पुग्नुभन्दा अगाडि चाहिँ एउटा ब्रिज भेट्दो रहेछ होइन। अनि यो ब्रिजको नाम चाहिँ के अरे भन्दा सुन्नुहोस् ल, पक्ला ब्रिज अरे के। त्यही भएर नाम नै मलाई एकदमै खतरा लाग्यो। ए पक्ला ब्रिजको दृश्य चाहिँ यस्तो छ यहाँनिर। पक्लै भएर होला यहाँ माथि बाढी पनि आएर पुरा ध्वंस मचाएको रहेछ। पक्ला ब्रिज बौलेर चाहिँ तल यहाँ तल पुरा अस्ति बाढी गएको रहेछ हो। अनि यो ब्रिजको नाम चाहिँ पक्ला ब्रिज अरे के। र साथीभाइहरू, अहिले चाहिँ यहाँनिर फाइनली बुरुल आइसकेको छु हो। अनि यहाँ माथि हाम्रो बुसाइलाको घर यहाँ माथि रहेछ। अनि यहाँ चाहिँ एकदमै रमाइलो लाग्यो के। यहाँनिर चाहिँ अघि मैले भनेको थिएँ नि त तपाईँहरूलाई फर्स्ट टाइम आएको हो भनेर। सो एकदमै रमाइलो लाग्यो यहाँनिर चाहिँ। हाम्रो गाउँमा चाहिँ अब मेरो गाउँमा चाहिँ यस्तो पहाडहरू हुन्छ नि, यो भित्ताहरू चाहिँ नजिक नजिक छ, तर यहाँनिर चाहिँ निकै टाढो टाढो रहेछ होइन। अनि मलाई एकदमै रमाइलो लाग्यो। सो यस्तो रहेछ है बुरुल सिङताम भन्ने जग्गा चाहिँ। सो यस्तो छ साथीहरू। उफ, यहाँ चाहिँ गरम गरम रहेछ क्या वेदर। पछाडि हेर्नुहोस्, यहाँ तल ग्राउन्ड पनि रहेछ। अनि रमाइलो जग्गा रहेछ। सुन्तलाहरू पनि फल्दो रहेछ यहाँतिर चाहिँ। सुन्तला यहाँ तल सुन्तलाको बोटहरू पनि रहेछ हो। आज चाहिँ वेदरले पनि एकदम साथ दिइरहेको छ। अनि यस्तो भ्यू पनि क्लियर देखिरहेको छ। यस्तो छ। यहाँ पर हाम्रो बुबुहरू हुनुहुन्छ। हाम्रो बुसाइलाको घर चाहिँ यहाँ माथि अघि तपाईँहरूलाई देखाएँ ग्रिन कलरको। अनि त्यहीँ चाहिँ हामी जाँदैछौँ। सागसब्जी बारी रहेछ यता चाहिँ। इधर स्टार है। को घरमा चाहिँ सुँगुरको यहाँनिर के भन्छ, सुँगुर पालन गर्नुभएको रहेछ र सुँगुर चाहिँ यहाँनिर खतरा खतरा छ भन्ने सुने, त्यही भएर चाहिँ हेर्नु आएकै। हेर्नुहोस् है साथीहरू, आमामा साँच्ची नै। पहिला चाहिँ फ्रन्टबाटै देखाइदिउँ न। आमामा साँच्ची, आमा ब्याउने
तिनवटा ब्याउने।
है, कत्रो कत्रो ल, यत्रो सुँगुर त मैले देखेकै थिइनँ त।
उयो त पुरानोहरू ल्याउनु भएको अरे यो पहिला पहिला एकपल्ट क्या पुरानो।
आमामा हेर्नुहोस् है, हो
पुरानो रन्जित।
यो सुँगुर चाहिँ कसरी पालिसक्नु आमामा, 3 मन छैन बुबु। यता बुबु यस्तो मेहनती हुनुहुँदो रहेछ हो, यो खालको सुँगुर पाल्ने हात चाहिँ फेरि हो जस्तो छैन बुबु, सिकुटे हुनुहुन्छ तर आमामा म चाहिँ नसक्नै परेको सुँगुर। कति छ होला यिनीहरूको वेटहरू? 3 मन, 3 मन 4 मन छ होला है, कति छ होला? एकछिन म फ्रन्टबाट देखाउँछु ल। ए हेर्नुहोस् त यी एकछिन, आमामा यो त मेरो भिडियो थुत्नै हेर्नु नि त कत्रो चाहिँ रहेछ यस्तो त। आमामा ऊ तलको चाहिँ बुबु
त्यो चाहिँ होइन, त्यो चाहिँ बाउ हो।
बच्चा ए लो आमामा बेहुला चाहिँ यहाँ तल रहेछ।
बेहुला।
यहाँ माथि चाहिँ बर्मेक अरे होइन साथीहरू, अनि यता चाहिँ खास बुरुल पर्दो रहेछ। अनि अहिले हामी भएको यो जग्गालाई चाहिँ तिङले भन्छ अरे, तिङले नाम पनि फाल्टो फाल्टै रहेछ नि त, म चाहिँ नै बुरुल हो भनिरहेको रहेछ कि, बट यसलाई चाहिँ तिङले भन्छ अरे। सुन्तलाको बोट चाहिँ यहाँ माथि रहेछ है, फलेर पनि सक्दै रहेछ अब चाहिँ नि। र अहिले चाहिँ यहाँनिर 2:30 भएको छ होइन। यहाँ पछाडिपट्टि हाम्रो बुबुले गाडी धुनुहुँदैछ। यहाँ चाहिँ हावा चाहिँ स्याट्टी चल्दिरहेछ हेर्नु न, ए हावा चाहिँ दामी चल्दिरहेछ। भ्यू चाहिँ साह्रै मन पर्यो होइन। मैले यहाँनिर धेरैवटा रिल्सहरू फोटोहरू पनि खिचेको छु। साँच्चै स्याट्टिस क्या ठाउँ। हावा चलेर मेरो केसै भत्काइदियो।
डेन्जर हो कि त्यहाँनिर
नर्स गर्दैछ।
के मजाले हावा चाहिँ चल्दो रहेछ यहाँ।
बेलुका भएपछि हावा चल्दैन।
भोलि पर्सि चैत वैशाखमा त गोजीमा ढुङ्गा लाउला छु।
पुरा चल्छ होला हावा यहाँनिर।
साथीहरू तपाईँहरूलाई चाहिँ नि म चाहिँ बस्तीको प्योर मौरीको होइन म देखाउँदैछु। यहाँ आएर रिल्स बनाउँदै बसेको थिएँ कि बुबुले यहाँ घाममा सुकाइराख्नु भएको रहेछ नि त कि मैले देखिनँ। हेर्नु न क्या दामी, के भन्छ यसलाई, चाका चाकै है मौरी। हेर्नु न, मार्नुहुन्छ होला बुबुले, क्या स्याटिस क्या चाका चाकै। यो चाहिँ हो नि खास खानेकुरा चाहिँ।
चोरो चोरो पनि लाग्छ।
चोरौँ चोरौँ लाग्यो तर नचोरौँ होला है। यस्तो स्याटिस कि अब अहिले चाहिँ के भन्छ निचरेको मोमो, ए मोमो भन्नु आइहाल्छ बेसी मोमो खाएर, उयो निचरेको मात्र मोमो पाउँछ नि त कि, तर यस्तो चाका चाका चाहिँ खानुको चाहिँ अब के भन्छ फाल्टै आनन्द हुन्छ। सो तपाईँहरूलाई यसो देखाइराखेको नि दामी रहेछ होइन। यहाँ पछाडि चाहिँ हाम्रो कुलुङ फ्यामिलीहरू हुनुहुन्छ। सो आज चाहिँ हामी यसो एकछिन खोलामा घुम्नुको लागि निस्केका छौँ। यहाँ पछाडि हेर्नुहोस् है सबैजना हुनुहुन्छ होइन, म चाहिँ अगाडि छु। बुबु कता यता है?
यस्तो तातो निकाल नभए त है राम्रो भयो नि, बस्नु राम्रो हुँदैन हो।
ल आउनुहोस् है भट्टाभट्टी। नाना त कहाँ पुग्नुभयो?
पछाडि अर्को नाना।
अब त पुगिहालेछ नि
डान्स गर्दैछ।
बस्नु नि, यहाँ बस्नु।
नाना। ल फेरि भेटौँ। ल ए बुबु, ल फेरि भेट्दा गरौँ, आउनु पर्यो है।
ल बाई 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 हुन्छ
यो भिडियोमा चाहिँ आउँछु भनेको फेरि रक हुन्छ है। हुन्छ नि, खोइ कान्छा होइन।
हुन्छ।
झोला बोक्नु लगाएर आफू।
अब चाहिँ हामी बुरलबाट, बुरल के भयो नाम तिङले है। अब चाहिँ हामी बुरल तिङलेबाट लागेको हो। आज चाहिँ सेकेन्ड डे भइसकेको छ, बेला 3 बजिसकेको छ। र आज चाहिँ अलिअलि गाउँसाउँ घुमेर होइन रमाइलो भयो। अनि यहाँको दृश्यहरू पनि, रमाइलो दृश्यहरू पनि हेर्न पाइयो हो। एकदमै मजा आयो भेटघाट गरेर। सो आज हामी घर फर्किँदैछौँ होइन। अनि यो भ्लगलाई चाहिँ अब यतिमा अन्त गर्नु पर्ला, किनभने चाहिँ भ्लग एकदमै लामो हुन्छ जस्तो लाग्यो हो। सो सबैजनाले मेरो भ्लगलाई हेर्दै गर्नुहोला। अनि सबैजनाले मेरो पेजलाई फलो गरिदिनु होला। Okay, bye bye. नाना हुनुहुन्छ हाम्रो है। आज चाहिँ हामी घर जान लागेको। नानालाई चाहिँ आज फर्स्ट टाइम मेरो भ्लगमा है। यता चाहिँ हाम्रो आदरणीय बुबु मणि बुबु हुनुहुन्छ।